नमस्ते साथीहरू, बाइक तथा स्कुटरको लाइसेन्स लिँदाखेरि लिखित परीक्षामा सोधिने प्रश्नहरूको आज हामी भाग 2 मा छौँ। योभन्दा अगाडि हामी भाग 1 मा 210 नम्बरसम्म प्रश्नहरू पढेका थियौँ भने आज चाहिँ म 212 देखि तपाईहरुलाई प्रश्न उत्तर यहाँ सोधिने प्रश्न उत्तरहरूको म यहाँ जानकारी दिन गइरहेको छु। यदि तपाईले यी सम्पूर्ण प्रश्नहरू पढेको खण्डमा तपाई लगभग लगभग यो परीक्षा घटाउन सक्नुहुनेछ। प्रश्न 212 बाट सुरु गरौँ। सडकमा हिँडिरहेको व्यक्तिलाई सवारीले ठक्कर दिएर मृत्यु भएको खण्डमा दिइने बिमालाई के भनिन्छ? यसको सही एन्सर रहेको छ तेस्रो पक्ष बिमा। सवारी दर्ता रोका गर्ने अधिकार कसलाई दिइएको हुन्छ? यातायात व्यवस्था कार्यालयलाई। मोटरसाइकल, स्कुटर, मोपेड प्रयोगात्मक परीक्षामा उकालो पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? भन्दाखेरि माथिको सबै। सवारी चालक अनुमति पत्र सञ्चालन कार्य निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर, कार लिखित परीक्षा उत्तीर्ण हुन कति अङ्क पास गर्नुपर्ने हुन्छ? 80 अङ्क। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको प्रयोगात्मक परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्छ? 70 अङ्क। मोटरसाइकल, स्कुटर प्रयोगात्मक परीक्षा घुमाउरो 8 मा एकपटक अङ्कित रेखा छोएकोमा कति अङ्क घट्छ? 5 अङ्क। 218। विदेशबाट प्राप्त चालक अनुमति पत्रको मान्यता लिन कस्तो परीक्षा उत्तीर्ण गर्नुपर्छ? कुनै पनि होइन। मोटरसाइकल, स्कुटर, मोपेड प्रयोगात्मक परीक्षामा युटर्न गर्दा रेखा छोएमा कति अङ्क घट्छ त? अनुत्तीर्ण घोषित हुन्छ। मोटरसाइकल, स्कुटर, मोपेड प्रयोगात्मक परीक्षामा उकालो पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? माथिका सबै। 221 नम्बर। सवारी साधनको धुवाँ कहाँबाट बाहिर निस्किन्छ? साइलेन्सरबाट। 222। बाटोमा गुडिरहेको सवारी गति पत्ता लगाउन प्रयोग गर्ने साधन कुन हो? Radar gun. Motorcycle foot brake कुन चक्कामा लाग्छ? अगाडिको चक्कामा। सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ? Brake oil. तलका मध्ये कुन सवारी एउटा मात्र हेडलाइट हुन्छ? मोटरसाइकल। ब्याट्रीको घनत्व नाप्ने मिटरलाई के भनिन्छ? हाइड्रोमिटर। पार्किङ लाइट कहाँ बालिन्छ? पार्किङ गर्दा। सवारी साधनको कुन चक्काको तुलनात्मक रूपमा बढी हावा राख्नुपर्दछ? पछाडिकोमा। जाडो मौसममा मोटरसाइकलको इन्जिन स्टार्ट नभएमा स्टार्ट गर्न के गर्नुपर्दछ? चोक प्रयोग गर्नुपर्दछ। स्पिडोमिटरको काम के हो? गति नाप्ने। मोटरसाइकल कुन गियरमा स्टार्ट हुन्छ? 1 नम्बरमा। विद्युतीय स्कुटरमा कतिवटा गियर हुन्छ? गियर नै हुँदैन। इन्जिनलाई सबैभन्दा महत्त्वपूर्ण के हुन्छ? माथिको सबै। मोटरसाइकल कन्ट्रोल गर्ने पार्ट पूर्जा कुन कुन हुन्? माथिका सबै। बीच बाटोमा सवारी बिग्रेमा के गर्नुपर्दछ? माथिको सबै। गाडीको गति बढाउने मुख्य दुई यन्त्रहरू के के हुन्? गियर र एक्सिलेटर। मोटरसाइकलको ब्याट्री कति भोल्टको हुन्छ? 12 भोल्टको। ट्युबलेस टायर के गर्नु हुँदैन? ट्युबलेस टायरमा के हुँदैन? ट्युब। हर्न तलका मध्ये कुन शक्तिले बज्छ? हावाको प्रेसरले। ब्रेकको काम के हो? गाडीलाई रोक्ने। डाइनामोको काम के हो? ब्याट्री चार्ज गर्ने। कार्बोरेटर इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ? एक्सिलेटर। इन्धनको पाट पूर्जामा चिल्लो बनाउने काम केले गर्दछ? मोबिलले। एक्सिलेटरले सवारी साधनको कुन भागमा काम गर्दछ? इन्जिनमा। सवारी साधनको इन्जिन तान्न सक्ने क्षमता कुन गियरमा सबैभन्दा बढी हुन्छ? पहिलो गियरमा। ब्याट्रीमा प्रयोग गर्ने पानीलाई के भनिन्छ? Distil water. Spark प्लगको सवारी इन्धनमा के काम गर्दछ? झिल्का दिने काम गर्दछ। स्पिडोमिटर तलको के काम गर्दछ? माथिको मध्ये कुनै पनि होइन। क्लचको काम के हो? गियरबाट इन्जिनलाई फ्री बनाउन। ब्रेक आयल राख्ने भाँडोलाई के भनिन्छ? Full tank. Deep स्टिलको काम के हो? स्टिकको काम के हो? मोबिलको मात्रा चेक गर्ने। सवारी साधनको बिजुलीको मुख्य स्रोत के हो? ब्याट्री। तलका मध्ये कुन इन्धनबाट सवारी चल्दैन? डिस्टिल वाटरबाट। मोटरसाइकलको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्दछ? अगाडिको। फ्युल मिटरले के देखाउँछ? इन्धनको मात्रा। आयल प्रेसरको सवारी के को अवस्थामा देखाउँछ?
पेट्रोल डिजेलको अवस्थामा। मोटरसाइकललाई पछाडिबाट बढाउँदा कुन गियर प्रयोग गर्नुपर्दछ? न्युट्रल। इन्धनको आयु बढाउने के कामले गर्दछ? नियमित सर्भिसिङ गराउनु पर्दछ। एक्सिलेटर धेरै थिचे के हुन्छ? गति बढ्छ। बाटोमा टायर पङ्चर भएमा के गर्नुपर्दछ? पङ्चर टालेर मात्र अगाडि जाने। मोटरसाइकलको इन्जिन ब्लक फुट्यो भने तपाईँ के गर्नुहुन्छ? यातायात कार्यालयबाट पूर्व स्वीकृति लिएर फेर्न लगाउने। गाडीको इन्जिन स्टार्ट गर्दा कालो धुवाँ आएमा के गर्नुपर्दछ? इन्जिनको मर्मतको लागि वर्कसपमा लाने। ड्यासबोर्ड मिटरमा रहेको आयल प्रेसर मिटरको रातो बत्ती बलेमा के गर्नुपर्दछ? इन्जिन बन्द गर्नुपर्दछ। सवारीको यान्त्रिक स्थिति ठिक नभएमा सवारी चालकको सर्वप्रथम के गर्नुपर्दछ? मर्मत गर्ने। सवारीमा मोबिलको प्रयोग किन गरिन्छ? इन्जिनमा सञ्चालनमा सजिलो पार्न। कस्तो अवस्थामा ब्रेक लाइट बल्छ? ब्रेक लगाउँदा। इन्जिनमा कुन आयल प्रयोग गरिन्छ? कुनै पनि होइन। कार्बोरेटर इन्जिनको लागि के काम गर्दछ? इन्जिनमा इन्धन र हावाको मिश्रित सप्लाई गर्ने। इन्जिनको पाटपूर्जा चिल्लो बनाउन केले काम गर्छ? मोबिलले। गियर बक्सबाट गियर आयल थोपा थोपा चुहिन थालेपछि के गर्नुपर्दछ? मर्मत गर्ने। जाडो मौसममा इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्दछ? चोक हाल्ने। इन्जिन क्षमता केले जनाउँछ? सिसीले। रिभर्स लाइट कति बेला बल्छ? गाडी ब्याक गर्दा। रेडिएटरमा के राखिएको हुन्छ? पानी। गियर बक्सको मुख्य काम के हो? चाहिएको स्पिडमा गुडाउने। फ्युल ट्याङ्कीमा रहेको इन्धन तानेर कार्बोरेटरले दिएको कामलाई के गर्नुपर्दछ? एसी पम्पले। सवारी साधनमा सिसीले के जनाउँदछ? मास्टर सिलिन्डरको क्षमता। बाटोमा टायर पङ्चर भएमा के गर्नुपर्दछ? स्पेयर टायर प्रयोग गरेर पङ्चर टाल्ने। स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने। मोटरसाइकलको गति बढाउन के गर्नुपर्दछ? एक्सिलेटर बढाउनु पर्दछ। सवारीमा भएको ब्याट्री केले चार्ज हुन्छ? गाडीको डाइनामोबाट 81 फुट ब्रेक लाग्न कम भएमा केले चेक गर्नुपर्दछ? माथिको सबै। तलका मध्ये कुन सवारीले धुवाँ फ्याँक्दैन? ट्रली बसले। गियर किन परिवर्तन गरिरहनु पर्दछ? स्पिड घटाउन र बढाउन। ब्रेकले के काम गर्दछ? चक्कामा। ब्रेक कहाँ काम गर्छ? चक्कामा। चलिरहेको इन्जिनमा एक्कासी बन्द हुनुको कारण के हो? माथिको सबै। 4 स्ट्रोक इन्जिनमा कतिवटा इन्जिन रहेको हुन्छ? एउटा। पिस्टनभित्र के रहेको हुन्छ? सिलिन्डर। मोटरसाइकलको एक्सिलेटर फस्यो भने के गर्नुपर्दछ? क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने। स्कुटरमा अगाडिको ब्रेक केले नियन्त्रण गरिन्छ? दायाँ हातले। मोटरसाइकलको ब्रेक सिस्टम कुन हो? मेकानिकल। ब्याट्री कसरी बचाउन सकिन्छ? माथिका सबै। डाइनामोले कुन विद्युत उत्पादन गर्दछ? डिसी। मोटरसाइकलको ब्रेक लाइट कहाँ हुन्छ? पछाडि। मोटरसाइकलले इन्धन खपत कम गर्न केले सघाउँछ? मोबिलले। इन्जिन स्टार्ट गर्दा एक्सिलेटरले धेरै पटक बटार्यो भने के हुन्छ? ओभरफ्लो हुन सक्छ। ब्याट्रीभित्र तेजाब केले तताएको हुन्छ? इलेक्ट्रोलाइटले। हाइड्रोमिटरले के मापन गर्दछ? ब्याट्रीको घनत्व। वार्निङ लाइट कति बेला बालिन्छ? इमर्जेन्सीमा। इमर्जेन्सी लाइटलाई कसलाई सतर्क रहने सङ्केत गरिन्छ? माथिका सबै। डाइनामोबाट बढी बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्दछ? भोल्ट रेगुलेटरले। तल दिएका मध्ये प्रदूषण जाँच गराउन नपर्ने सवारी साधन कुन हो? गियरवाला साइकल। सवारी प्रदूषण नियमन गर्ने उपाय कुन हो? माथिका सबै। 2 स्ट्रोक 4 स्ट्रोक इन्जिनमा 4 स्ट्रोक इन्जिनका सवारी साधनमध्ये कुनले वातावरणलाई बढी प्रदूषण गराउँछ? 2 स्ट्रोकले। सवारी प्रदूषण भन्नाले के बुझाउँछ? सवारी साधनबाट निस्किने धुवाँ। सबैभन्दा कम प्रदूषण गर्ने इन्जिन कुन हो? विद्युतीय इन्जिन। सवारी साधनमा हुने प्रदूषण सवारीको कुन चिजले प्रभाव पार्दछ? इन्जिनको अवस्थाले। नेपालमा हाल कुन सवारी प्रदूषण मापदण्ड लागू भएको छ? नेपाल प्रदूषण मापदण्ड 2069। कन्डिसनमा नरहेको मोटरसाइकलले कस्तो धुवाँ फ्याल्दछ? कालो। कन्डिसनको मोटर इन्जिनको धुवाँ कस्तो हुन्छ? आकाशे निलो। सवारी परीक्षण कार्यालयबाट प्रदूषण पास स्टिकर लिँदा कति शुल्क लाग्दछ? 35 रुपियाँ। सवारी साधनबाट हुने प्रदूषण सवारीको कुन चिजले प्रभाव पार्दैन? माथिको सबै। सवारी प्रदूषण जाँच पास स्टिकरको रङ कस्तो हुँदैन? माथिको सबै। सवारी साधनबाट निस्किने धुवाँले कुन प्रदूषण फैलाउँछ? वायु प्रदूषण। पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनले कस्तो प्रदूषण फैलाउँछ? ध्वनि प्रदूषण। वायु प्रदूषणको कारण कस्ता रोगहरू फैलिएका हुन्छन्? माथिको सबै। वायु प्रदूषणको कारण तीव्र रूपले फैलिरहेको रोग कुन हो? माथिको सबै। वातावरण मैत्री सवारी साधन कुन हो? माथिका सबै। प्रदूषकले हर्जाना तिर्ने प्रणाली भनेको के हो त? भनेको प्रदूषण सिर्जना गर्नेलाई थप कर तिराउने। आफ्नो सवारी साधनले प्रदूषण नफैलाओस् भनेर के गर्नुपर्दछ? बेला बेलामा सर्भिसिङ गर्नुपर्दछ। तपाईँले चलाएको सवारी साधनबाट कसरी वातावरण प्रदूषण भइरहेको हुन्छ? हर्न धेरै बजाएर। सवारी साधनले सिर्जना गर्ने प्रदूषणको स्रोत के हो? माथिका सबै। तपाईँ आफ्नो सवारी साधनको प्रदूषण जाँच गराउन कहाँ लैजानुहुन्छ? माथिका सबै। तलका मध्ये हरित सवारी कुन हो? बिजुलीबाट चल्ने सवारी। डिजेल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? Smoke meter. Petrol गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? Gas analyser. वातावरण प्रदूषण रोकथाम गर्न के गर्नुपर्दछ? माथिको सबै। सहरी क्षेत्रमा ध्वनि प्रदूषणको मुख्य स्रोत के हो? माथिका सबै। ध्वनि प्रदूषणले स्वास्थ्यमा कस्तो असर पार्दछ? माथिका सबै। ध्वनि प्रदूषणले कस्तो व्यक्तिलाई बढी असर पार्दछ? माथिका सबै। काठमाडौँ उपत्यका कहिलेदेखि हरण स्थिति क्षेत्र लागू गरिएको हो? 2074 वैशाख 1 गतेदेखि। अब 5 नम्बरमा यहाँ लेखिएको छ दुर्घटना सचेतना सम्बन्धी ज्ञान। 331 नम्बरमा सोधिएको छ, सुरक्षा दृष्टिले कस्तो समयमा यात्रा गर्नु राम्रो मानिँदैन? माथिको सबै। दुर्घटना भएको देखेमा के गर्नुपर्दछ? माथिको सबै। एकतर्फी बाटोमा अचानक लेन बदल्दा कुन गाडीसँग दुर्घटना हुने सम्भावना हुन्छ? पछाडिबाट आएको गाडीसँग। तीव्र गतिमा सवारी चलाएमा के हुन्छ? दुर्घटना हुने सम्भावना हुन्छ। रातिको समयमा दुर्घटना हुने मुख्य कारण के हो? भिजिबिलिटी कम हुनाले। सवारी दुर्घटना हुनको कारणले के हो? माथिको सबै। सडक मार्किङ भन्नाले के बुझिन्छ? माथिको ख र ग दुवै। दुर्घटना भएको तेस्रो पक्षको बिमा अन्तर्गत के के को क्षतिपूर्ति दिइन्छ? माथिको सबै। दुर्घटनाबाट ज्यान मरेकोमा सो मर्ने व्यक्तिको हकवालालाई क्रिया खर्च बाबत कति रकम उपलब्ध गराइन्छ? 50,000 रुपैयाँ। हेलमेट नलगाई मोटरसाइकल चलाएमा के हुन्छ? दुर्घटना भएमा टाउकोमा चोट लाग्न सक्छ। सवारी दुर्घटना हुँदा पीडित पक्षलाई क्षतिपूर्ति भराइ दिने कर्तव्य कसको हो? प्रमुख जिल्ला अधिकारीको। निर्धारित गतिभन्दा बढी गतिमा सवारी चलाएमा के हुन्छ? दुर्घटना परिन सक्छ। दुर्घटनाको दृष्टिकोणले सबैभन्दा असुरक्षित साधन कुन हो? मोटरसाइकल। दुर्घटनामा घाइते भएको व्यक्तिलाई सर्वप्रथम के गर्नुपर्दछ? प्राथमिक उपचार गर्नुपर्दछ। दुर्घटनामा परेको व्यक्तिलाई कृत्रिम अक्सिजन दिनुपर्दछ। कस्तो घाइतेलाई कृत्रिम अक्सिजन दिनुपर्दछ? बेहोस अवस्थामा रहेको घाइतेलाई। एकातर्फी बाटो लेन बदल्दा कुन कुन कुरामा ध्यान दिनुपर्दछ? माथिको सबै। सवारी दुर्घटना भनेको के हो? माथिको सबै। सवारी दुर्घटना बचाउने जिम्मा कसको हो? माथिको सबै। दुर्घटना स्थलमा तत्कालै गरिने उपचार सेवालाई के भनिन्छ? प्राथमिक उपचार। चालकले साथमा रहने प्राथमिक उपचारको बाकसलाई के भनिन्छ? First aid box. प्राथमिक उपचार किन गरिन्छ? माथिका सबै। दुर्घटना स्थलमा घाइतेलाई गरिने ड्रेसिङ भन्नाले के बुझिन्छ? घाउमा मलमपट्टि लगाउने कार्य। दुर्घटनामा घाइतेलाई कृत्रिम अक्सिजन कति समयसम्म दिनुपर्दछ? होस नआएसम्म दिनुपर्दछ। दुर्घटनाको घाइतेलाई वान्ता गर्यो भने कसरी सुताउनु पर्दछ? उतानो पारेर सुताउनु पर्दछ। सवारी दुर्घटना भएमा चालकले कसलाई खबर गर्नुपर्दछ? माथिका सबै। सवारी दुर्घटना हुनको कारण के हो? माथिको सबै। दुर्घटना परेको कस्तो घाइतेलाई अक्सिजन दिइरहनु पर्दैन? माथिको सबै। दुर्घटना निम्ताउने लापरवाही कुन हो? माथिका सबै। दुर्घटना निम्ताउने भवितव्य कुन हो? माथिका सबै। दुर्घटनास्थलमा प्रहरी आइपुगेमा घटनास्थलका अरू मानिसको कर्तव्य के हो? प्रहरीले भनेको मान्ने। दुर्घटनामा बेहोस भई सास फेर्न छोड्यो भने के गर्नुपर्दछ? कृत्रिम अक्सिजन दिने। दुर्घटनाको जोखिम कस्तो अवस्थामा हुन्छ? माथिको सबै। मोटरसाइकल चलाउँदा अचानक हावाहुरी आयो भने के गर्नुपर्दछ? सुरक्षित ठाउँमा लगेर रोक्ने। बायाँ साइडबाट ओभरट्याक गर्दा के हुन्छ? दुर्घटना हुने सम्भावना हुन्छ। सवारी चलाउँदा भुलवश पैदल यात्रीलाई ठक्कर दिन पुग्यो भने के गर्नुपर्दछ? अवस्था हेरी उपचार गर्ने व्यवस्था मिलाउने। सवारी जाममा पर्नुभयो भने के गर्नुपर्दछ? धैर्यताका साथ कुट्ने। ट्राफिक चिन्ह कसका लागि हो? माथिको सबै।
स्पिड ब्रेकर कसरी सवारी चलायो भने दुर्घटना हुँदैन? बिस्तारी चलाउने। हेलमेट लगाउनुको उद्देश्य के हो? टाउकोमा चोट लाग्नबाट बच्न। सवारी दुर्घटनामा परे के गर्नुपर्दछ? उद्धारको लागि पहल गर्ने। ब्याट्री सर्ट भई आगोलागी हुन गएमा सर्वप्रथम के गर्नुपर्दछ? इन्जिन स्विच अफ गर्ने। सडकमा गुडिरहेको मोटरसाइकल पल्टियो भने तपाईँ पहिला के गर्नुहुन्छ? मोटरसाइकल उठाउने। कसैले अनियन्त्रित तवरले सवारी हाँकिरहेको भेट्नुभयो भने के गर्नुहुन्छ? ट्राफिकलाई खबर गर्ने। सवारी साधनको चक्का स्पिड हुनुको कारण के हो? माथिका सबै। बीच बाटोमा चक्का पङ्चर भयो भने के गर्नुपर्दछ? साइड लगाएर हेर्ने। दुर्घटनामा आपत्ति पऱ्यो भने कस्तो व्यक्तिसँग सहयोग माग्नु हुँदैन? संशयास्पद व्यक्तिसँग। गाडी रोकिसकेपछि यात्रीले के गर्दा बढी दुर्घटना हुन्छ? चाँडोभन्दा चाँडो ओर्लिँदा। तछाडमछाड गरी गाडी चलाएमा के हुन्छ? दुर्घटना हुन सक्छ। गाडीले खतराको बत्ती बालेर गुडिरहेको भएमा के भएको हुन सक्छ? दुर्घटना परेको हुन सक्छ। नाकबाट बढी रगत आयो भने घाइतेलाई कसरी राख्नु पर्दछ? टाउको पछाडि धकेलेर। दिनमा पनि हेडलाइट बालेर कुन अवस्थामा सवारी हाँक्नु पर्दछ? कुहिरो लागेको अवस्थामा। मोटरसाइकल बढी पल्टिनुको कारण के हो? तीव्र गतिमा अगाडिको ब्रेक लगाउनाले। कुन अवस्थामा गाडीको सबै भार अत्याधिक अगाडिको चक्कामा पर्दछ? तीव्र गतिमा अचानक ब्रेक लगाउँदा। दुर्घटनामा परेको घाइतेलाई तुरुन्त खाना पिउन दिनुहुन्छ कि हुँदैन? खाना पिउन दिनु हुँदैन। गुडिरहेको गाडी चालकले खतराको सङ्केत के गरी दिनुपर्दछ? हेडलाइट बालेर। दुर्घटना नहोस् भनेर रातमा पार्किङ गर्दा केले इसारा गर्नुपर्दछ? पार्किङ लाइट बाल्ने। एकातर्फी सडकमा दुर्घटना हुने सम्भावना कति बेला हुन्छ? अचानक लेन बाँध्दा। सवारी चालकको मानसिक अवस्था कस्तो हुनु हुँदैन? माथिको सबै। दुर्घटनामा घाइते नबौराउने अवस्था रहेको छ भने केले कस्तो सङ्केत देखाउनु पर्दछ? नाडी चल्दैन। सडकमा मोटरसाइकल बाङ्गो टेङ्गो चलाउँदा के हुन्छ? दुर्घटना हुने सम्भावना हुन्छ। हस्त साथीहरू, आजको भिडियो यति नै। भाग 2 मा हामी भाग 3 मा पुनः ट्राफिक चिन्हहरूको बारेमा भिडियो लिएर आउनेछौँ। हजुरहरूले भिडियो एकदम राम्रोसँग हेर्नुहोला, नबुझेको खण्डमा पुनः दोहोऱ्याएर हेर्नुहोला। यो तपाईँहरूको लागि लिखित परीक्षामा एकदम महत्त्वपूर्ण हुनसक्छ। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।